यस्तो सलिड भयो यसलाई हेर्नु त। झोल हाल्नु कि नहाल्नु सोचिरहेको छु म चाहिँ। सिँगे सिँगै हालिदिएको भुजा त। हेलो नमस्ते सबैजनालाई, स्वागत छ बिएम फ्यामिली भाइब्समा है। म काइँली चाहिँ सधैँ चाहिँ आज आइपुगेको छु हजुरको उसमा है, खाना लिएर। यो ब्रोकाउली चाहिँ हेर्नु न, अस्ति नै ल्याएको, बिर्सिरहेको रहेछु क्या पकाउनुलाई, हल्का पहेँलो पहेँली भएछ। अनि रायोको साग है, अनि यही बुङ्गुरको मासु, अनि यो चाहिँ चिम्पिन हो कि चिम्पिङ के भन्छ नि एउटा, म नाम हेरेर राखिदिन्छु हजुरहरूलाई। त्यसको अचार बनाएको यो चाहिँ है, टमाटरसँग मिक्स गरेर। अरू बेलामा चाहिँ प्रायः मैले के बनाउँथेँ भने लसुन र टिमुरको बनाउँथेँ नि त। आज चाहिँ मैले त्यसको बनाइदिएको। ल भन्दै लिउँ है त, हजुरहरू पनि सन्चै हुनुहुन्छ होला। ल चेट्स है। आज चाहिँ भक्कु रायोको साग र सुँगुरको मासु भन्दै लियो ल। झोल हालिदिएको क्या मस्त। कस्तो मिठो खोर्सानी क्या यो, डल्ले खोर्सानी है। फेरि लिएर आएको अस्ति नै क्या, थोरै धेरै ल्याउँदाखेरि उयो हुन्छ नि त। अलिअलि चाहिँ फुर्के है यो, यसमा बिर्सेछु कि खानु, पछि पो यसो हेरेको त। चिम्पी नै भन्छ होला हौ यो अचारमा हाल्ने क्या। त्यसको फ्लेभर चाहिँ दामी आउँछ क्या, दामी। कस्तो मिठो भएको। सिँगे सिँगे हालिदिएको क्या रायो। कस्तो मिठो भयो।
सबै परेवै परेवा आयो ट्यारेसमा क्या, हगेर केही राख्दैन भने परेवाले। दामी। अचारको कस्तो मजाको रस आएछ क्या, मजाको रस आएको। मेरो यो हात कस्तो यो अम्लाको छ नि छाला, उयो पानीको एलर्जी छ नि त मलाई, धेरै पानी खेलाउँदाखेरि पुरा उयोहरू बस्छ क्या यस्तो हातहरूमा क्या। पहिला चाहिँ थिएन पानीको एलर्जी, अहिले पानी धेरै खेलाउने भएर होला। यस्तो अम्लामा चिलाएको थियो कि यस्तो कोना कनाइदिएको, अचार लगाउँदा कस्तो पिरो भयो क्या। चौरा पानी तिर्खा लागेको जस्तो छ, चौरा हालेर। गर्मी छ नि त अहिले, राखिदिन्छु तर म। खोर्सानी क्या कस्तो मजाको पिरो क्या यो। एकजना सिस्टरले, मैले अस्ति कहिले हो मुलाको अचार, अस्ति कति निकै अगाडि मुलाको अचार तर 2-3 टाइम खाइसकेँ, कुन चाहिँ भिडियोमा हो है भन्नुभएको छ क्या। मैले मुलाको अचार यसो भयो भने मलाई पनि पठाइदिनुहोस् न अमेरिका भन्नुभएको छ क्या। मैले सायद उहाँको कमेन्टको रिप्लाई नै दिएको छु जस्तो लाग्छ है। मलाई इन्स्टामा हजुरले म्यासेज गर्नु न, भयो भने म पठाइदिन्छु नि। अब होइन, नेपालमा बस्नुहुनेले त खानुहुन्छ नि त।
बनाएर सक्नु नै हुन्छ, म पठाइदिन्छु। तपाईँले मलाई हेलो भनेर पठाउनु इन्स्टामा। मार्ज शेर्पा छ क्या, MARZ अनि शेर्पा छ ल। मैले अस्ति नै भन्छु भनेको बिर्सिहाल्दो रहेछु क्या। म थोरै माम थपेँ ल, थोरै, धेरै त होइन, थोरै। ल, म माम थपिहालेँ ल, माम थपेँ ल। कस्तो मजा छैन। यति मासु के ओबार्नु होइन, त्यही भएर क्या खाइदिइहालेँ हो। यो होइन, हरियो चाहिँ खानुपर्ने। दामी भएछ हौ। आज त सासरो सुसु गऱ्यो क्या मैले धेरै है। गुदी चाहिँ फाल्दै क्या, अलिक तितो तितो हुन्छ क्या यो चाहिँ।
दामी भएछ। यति प्याज चाहिँ खाइनँ, पुग्यो। जबरजस्ती पनि गर्नुहुन्न क्या है। मस्त मजा आयो, मजा आयो, दामी है। यहाँ हड्डी हुड्डीहरू कति छ कति छ। अब यो सबै खाइसकेँ है। हजुरहरू पनि मेरो मुकबाङ भिडियो खाएको हेरेर चाहिँ इन्जोय गरिदिनु होला भन्दै लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु नबिर्सिदिनु होला सबैले है त। काइँलीकोबाट अहिले बिर्सिहाल्छु क्या बोल्दा बोल्दै फेरि, अनि त्यही भएर गरिहाल्यो क्या पप्पी झप्पी चाहिँ के। अहिले एकदम गरम बढेको छ है, गरम बढेर एकदमै गरम बढेको छ, सबैलाई थाहा छ। पूर्वतिर त मान्छे पनि मऱ्यो अरे भनेर न्युजमा सुनेको थिएँ है। गर्मीले पनि हुनसक्छ नि त, अहिले एकदमै अब धेरै गर्मी छ है, त्यो भएकोले नि हो। ल अब बिदा लिन्छु ल, खाइहालेँ, अब के गफ लडाउनु है। यो चिम्पिन होला हौ सायद के, यो चिम्पिङ यस्तो के भन्छ क्या, यस्तै सिक्किम दार्जिलिङतिर धेरै खानु हुँदो रहेछ उहाँहरूले। मैले पनि किनेर लिएर आएको त्यो चाहिँ, तर मलाई चाहिँ त्यसको फ्लेभर चाहिँ ओभर दामी लाग्छ है, त्यसको स्मेलै यस्तो टेस्टी लाग्छ। आज चाहिँ निकै बादमा मैले खाएको, बिर्सिरहेको रहेछु, बट्टामा रहेछ। अनि अघि यसो हेर्दाखेरि देखेँ ठ्याक्कै पिस्तेको है। ल भन्दै तपाईँको काइँली दिदी चाहिँ बिदा लिन चाहन्छौँ। बाई बाई, थाउजेन ल पुडी उडी छुप्पा है त। ल सेक्सी किस पनि। मेरो क्या यो हात छ नि यतातिर पानी धेरै चलाउनै हुँदैन हौ, पानी धेरै चलायो भने एलर्जी छ क्या मलाई, पानीको एलर्जी छ नि त। अनि म ग्लोभ्सहरू प्रायः युज गर्छु, कोही कोही बेला त झ्याउ लाग्छ नि त त्यो ग्लोभ्स, अहिले गरम महिनामा त एकदम पसिना अनि च्याप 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 टाइपको हुन्छ नि त। अनि त्यो भएकोले चाहिँ पानीहरू धेरै युज गऱ्यो ओऱ्यो भन्यो भने त्यस्तो हुन थालेको छ हौ। पहिल्यैदेखिको, अहिलेदेखिको त होइन, पहिल्यैदेखिको त्यस्तो के गर्दाखेरि ठिक होला है, त्यस्तो पो हुन्छ त। कोही कोही बेला त फोकै फोका पो आउँछ त यस्तो फिङ्गरहरूमा के, जहाँ जहाँ पानी धेरै युज भएको छ नि त्यहाँ चाहिँ त्यस्तो हुन्छ क्या। ल त है त, बाई बाई। ल ल ल, कपाल काट्दै गर्नु न गर्मीमा, कपाल चाहिँ मैले फेरि आफै घोप्टेर काट्छु, डिजाइन त फेरि खतरा छ नि त, खतरा। कपाल लामो भइसकेको थियो नि त मेरो, यति यतिको जति भइसकेको थियो, सक्दिनँ के कपाल लामो हुन्छ कोही बेला त कोर्नु त भ्याउँदिनँ। अब के कुरा गर्नु है, कुरा गऱ्यो कुराकै दुःख हो क्या। यो चाहिँ खाइनँ है, अबिलो यो चाहिँ सबै निलो पहेँलो हरियो जम्मै भएको रहेछ कि, चार पाँचवटा चाहिँ खाएँ जबरजस्ती बल गरेर। हेर मेरो पैसा मात्रै गयो, कसो क्या खानु बिर्सेको रहेछु, जम्मै हरियो पहेँलो जम्मै भइसक्नु भएको रहेछ क्या, उहाँ त निदाउनु भयो रहेछ क्या।